여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 47 को सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु है, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस खालको नयाँ कन्टेन्ट भिडियो चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी 47 को मिनिङ भन्दा अगाडि चाहिँ हामी यसको टपिक हेरौँ है। यनान यङअपग्वा याङसिक भनेर चाहिँ भनेको तटीय माछा पालन र जलजीव पालन भनेर चाहिँ यसको टपिक रहेको छ। सो अब मिनिङतर्फ अघि बढौँ है। सो सबैभन्दा सुरुमा हेरौँ यनान। यनान भनेको के हो त? तट है। के हो त? तट। यनान भनेको तट। त्यसै गरी अर्को हेरौँ अप। अप भनेको चाहिँ माछा मार्ने, अपले चाहिँ माछा मार्ने व्यवसाय जनाउँछ। यो अपले चाहिँ के हो त? अपले चाहिँ माछा मार्ने व्यवसाय चाहिँ जनाउँछ है। त्यसै गरी अर्को हेरौँ याङसिक। याङसिक भनेको चाहिँ माछा पालन भयो। याङसिक भनेको माछा पालन। त्यसै गरी अर्को छ खुमुल। खुमुल भनेको जाली है। खुमुल भनेको चाहिँ जाली, यो माछा मार्ने जाली। त्यसै गरी अर्को छ थोङबाल। थोङबाल भनेको ढडिया, माछा मार्ने के हो त? ढडिया। त्यसै गरी अर्को हेरौँ याङमाङ्गी भनेको चाहिँ अब जाल तान्ने घिर्नी, जाल तान्ने मेसिन भनौँ। त्यसै गरी अर्को छ फात्सुल। फात्सुल भनेको चाहिँ डोरी है, डोरी। त्यसै गरी अर्को छ छाग्वाङमाक भनेको चाहिँ अब घाम छेक्ने पर्दा है। छाग्वाङमाक भनेको के हो त? घाम छेक्ने पर्दा। सो त्यसै गरी अर्को छ थात। थात भनेको के हो त? डुङ्गा अड्काउने औजार है। थात भनेको डुङ्गा अड्काउने औजार। त्यसै गरी अर्को छ फुफ्यो। फुफ्यो भनेको चाहिँ पानीमा उत्रिने वस्तु है, पानीमा उत्रिने वस्तु। सो त्यसै गरी अर्को हेरौँ फानुल्ते। फानुल्ते भनेको चाहिँ जाली बुन्ने सियो है। फानुल्ते भनेको जाली बुन्ने सियो। त्यसै गरी अर्को छ तुल्छे। तुल्छे भनेको चाहिँ हाते जाली। तुल्छे भनेको हाते जाली। त्यसै गरी अर्को छ फागुनी। फागुनी भनेको चाहिँ टोकरी है, टपरी भन्दा नि भयो, टोकरी। त्यसै गरी अर्को छ नाक्सी फानुल भनेको बल्छी सियो। यो बल्छी सियो भयो, बल्छी भनौँ न, माछा मार्ने। त्यसै गरी अर्को छ ख्वाप। ख्वाप भनेको के हो त? उच्च चाप भएको है। ख्वाप भनेको चाहिँ उच्च चाप भएको। त्यसै गरी अर्को हेरौँ फुनसागी भनेको चाहिँ स्प्रे मेसिन है। फुनसागी भनेको स्प्रे मेसिन। त्यसै गरी अर्को छ वाल्दोङ। वाल्दोङ भनेको चाहिँ गतिविधि क्रियाकलाप है। वाल्दोङ भनेको गतिविधि क्रियाकलाप। त्यसै गरी अर्को छ कुरा ओलिदा भनेको चाहिँ तानेर चढाउनु। कुरा ओलिदा भनेको तानेर चढाउनु। त्यसै गरी अर्को छ से छ खादा भनेको चाहिँ, से छ खादा भनेको सफा गर्नु है, धुनु भन्दा पनि बुझिन्छ। से छ खादा भनेको धुनु, सफा गर्नु है। त्यसै गरी अर्को छ खन्जो हादा। खन्जो हादा भनेको चाहिँ सुकाउनु। खन्जो हादा भनेको सुकाउनु है। त्यसै गरी अर्को हेरौँ मालिदा। मालिदा भनेको के हो त? सुकाउनु। मालिदा भनेको पनि सुकाउनु। त्यसै गरी अर्को छ खुमुरुल सुसन हादा भनेको चाहिँ जालीलाई चाहिँ मर्मत गर्नु अथवा जालीलाई सिलाउनु भनेर नि बुझिन्छ है। अब मर्मत गर्नु, जालीलाई सिलाउनु भनेको उस्ता उस्तै हो। त्यसै गरी अर्को छ खापफान भनेको चाहिँ जहाजको भुइँ अरे के। खापफान भनेको चाहिँ यो पानी जहाजको मुनि के भुइँ। त्यसै गरी अर्को छ हुन्दुरिदा भनेको चाहिँ हल्लिनु। हुन्दुरिदा भनेको हल्लिनु। त्यसै गरी अर्को छ चिज जिदा भनेको चाहिँ च्यातिनु है। चिज जिदा भनेको च्यातिनु। त्यसै गरी अर्को छ मुलगोगी भनेको चाहिँ माछा भयो। मुलगोगी भनेको माछा। त्यसै गरी अर्को छ हेतफित भनेको चाहिँ सूर्यको किरण है। हेतफित भनेको के अरे त? सूर्यको किरण। त्यसै गरी अर्को हेरौँ मुलसोक। मुलसोक भनेको पानीभित्र। मुलसोक भनेको पानीभित्र। त्यसै गरी अर्को छ सल्छी हादा भनेको जडान गर्नु। सल्छी हादा भनेको जडान गर्नु। त्यसै गरी अर्को छ सित्ता। सित्ता भनेको लोड गर्नु है। सित्ता भनेको लोड गर्नु। त्यसै गरी अर्को हेरौँ आन्जन। आन्जन भनेको सुरक्षा। आन्जन भनेको सुरक्षा। त्यसै गरी अर्को छ छाङबी। छाङबी भनेको औजार है। छाङबी भनेको औजार। त्यसै गरी अर्को छ छमगम हादा। छमगम हादा भनेको चेक जाँच गर्नु है। छमगम हादा भनेको चेक जाँच गर्नु। सो त्यसै गरी अर्को छ सेज खादा भनेको चाहिँ सफा गर्नु अथवा सफा गर्नु। सेज खादा भनेको सफा गर्नु अथवा धुनु है। से छ खादा भनेको सफा गर्नु अथवा धुनु। त्यसै गरी अर्को छ छिलहादा। छिलहादा भनेको चाहिँ दल्नु है। छिलहादा भनेको दल्नु। त्यसै गरी अर्को हेरौँ सल्छिहादा भनेको जडान गर्नु, मर्मत गर्नु है। सल्छिहादा भनेको जडान गर्नु, मर्मत गर्नु। त्यसै गरी अर्को छ मुक्ता। मुक्ता भनेको बाँध्नु है। मुक्ता भनेको बाँध्नु। त्यसै गरी अर्को छ फुबुन। फुबुन भनेको अङ्ग अथवा भाग है। फुबुन भनेको अङ्ग अथवा भाग। त्यसै गरी अर्को छ नल्गे। नल्गे भनेको फराकिलो है। नल्गे भनेको फराकिलो। त्यसै गरी अर्को छ याङसिक अप भनेको, याङसिक अप भनेको चाहिँ माछा पालन है। के अरे त? माछा पालन।
सो त्यसै गरी अर्को हेरौँ, याङसिक चाङ भनेको चाहिँ माछा पोखरी है, याङसिक चाङ भनेको माछा पोखरी। त्यसै गरी अर्को छ सुजो, सुजो भनेको चाहिँ पानी ट्याङ्की है, सुजो भनेको पानी ट्याङ्की। त्यसै गरी अर्को छ फम्फु, फम्फु भनेको पम्प है, फम्फु भनेको पम्प। त्यसै गरी अर्को छ मुलगोगी अथवा अरियु भनेको चाहिँ माछा है, मुलगोगी अथवा अरियु भनेको माछा। त्यसै गरी अर्को छ सान्सो खोङ्गुब्गी भनेको चाहिँ अक्सिजन दिने यन्त्र है, सान्सो खोङ्गुब्गी भनेको के हो त? अक्सिजन दिने यन्त्र है। त्यसै गरी अर्को छ ओन्दोगे, ओन्दोगे भनेको चाहिँ थर्मोमिटर, ओन्दोगे भनेको थर्मोमिटर है। त्यसै गरी अर्को छ वागिन हादा, वागिन हादा भनेको चेक जाँच गर्नु है, वागिन हादा भनेको चेक जाँच गर्नु। त्यसै गरी अर्को छ सारेरुल छुदा भनेको दाना दिनु, सारेरुल छुदा भनेको दाना दिनु। त्यसै गरी अर्को छ सुजिल, सुजिल भनेको चाहिँ पानीको गुणस्तर है, सुजिल भनेको के हो त? पानीको गुणस्तर। त्यसै गरी अर्को हेरौँ छुक्चङ आधा, छुक्चङ आधा भनेको मापन गर्नु है, छुक्चङ आधा भनेको मापन गर्नु। सो त्यसै गरी अर्को हेरौँ अरिरुल सनबेल हादा भनेको माछालाई चाहिँ के गर्नु? छुट्याउनु, सनबेल हादा भनेको छुट्याउनु है। यो अरियु भनेको माछा भयो अनि सनबेल हादा भनेको छुट्याउनु, अरिरुल सनबेल हादा भनेको माछा छुट्याउनु। त्यसै गरी अर्को छ छुगा हादा भनेको चाहिँ थप गर्नु है, छुगा हादा भनेको थप्नु, थप गर्नु। त्यसै गरी अर्को छ थेबी हादा, थेबी हादा भनेको तयार रहनु, थेबी हादा भनेको तयार रहनु है। त्यसै गरी अर्को छ युथोङ खियान भनेको चाहिँ भण्डारण गर्नु है, युथोङ खियान भनेको भण्डारण गर्नु। त्यसै गरी अर्को छ ये बियोङ भनेको चाहिँ अतिरिक्त अथवा वैकल्पिक है, ये बियोङ भनेको के हो त? अतिरिक्त अथवा वैकल्पिक है। सो त्यसै गरी अर्को हेरौँ सान्सो नोङदो भनेको चाहिँ अक्सिजनको मात्रा है, सान्सो नोङदो भनेको अक्सिजनको मात्रा। त्यसै गरी अर्को छ फोगो हादा, फोगो हादा भनेको रिपोर्ट गर्नु है, फोगो हादा भनेको रिपोर्ट गर्नु। त्यसै गरी अर्को छ सुवन, सुवन भनेको चाहिँ पानीको तापक्रम है, सुवन भनेको पानीको तापक्रम। त्यसै गरी अर्को छ सुजो, सुजो भनेको पानीको ट्याङ्की है, सुजो भनेको पानीको ट्याङ्की। त्यसै गरी अर्को छ सनबेल, सनबेल भनेको चाहिँ छान्नु है, छनौट गर्नु, सनबेल भनेको छान्नु। त्यसै गरी अर्को हेरौँ सरियो, सरियो भनेको चाहिँ दाना, सरियो भनेको दाना। त्यसै गरी अर्को छ युथोङ, युथोङ भनेको भण्डारण है, युथोङ भनेको भण्डारण। त्यसै गरी अर्को छ छिनादा, छिनादा भनेको काट्नु, छिनादा भनेको काट्नु। त्यसै गरी अर्को छ नात्ता, नात्ता भनेको चाहिँ होचो हुनु है, नात्ता भनेको होचो हुनु। त्यसै गरी अर्को छ नोप्ता, नोप्ता भनेको उच्च हुनु है, नोप्ता भनेको उच्च हुनु। सो त्यसै गरी अर्को हेरौँ फाल्गेन थोइदा भनेको चाहिँ भेट्टाउनु है, फाल्गन थोइदा भनेको के हो त? भेट्टाउनु। त्यसै गरी अर्को छ सुरिरुल माखिदा भनेको मर्मत चाहिँ जिम्मा लगाउनु है, सुरी आधा भनेको मर्मत गर्नु, यो माखिदा भनेको चाहिँ जिम्मा दिनु है। त्यसैले के हो? सुरिरुल माखिदा भनेको मर्मत जिम्मा लगाउनु। त्यसै गरी अर्को हेरौँ ओन्दो छोजल आधा भनेको तापक्रम मिलाउनु, ओन्दो छोजल आधा भनेको तापक्रम मिलाउनु। त्यसै गरी अर्को छ कोइदा, कोइदा भनेको चाहिँ बेरिनु अथवा गाँठो पर्नु है, कोइदा भनेको के हो त? बेरिनु अथवा गाँठो पर्नु। त्यसै गरी अर्को छ यन्गेल आधा, यन्गेल आधा भनेको जोड्नु, यन्गेल आधा भनेको जोड्नु है। सो त्यसै गरी अर्को हेरौँ छफिदा भनेको चाहिँ के हो त? मोडिनु अथवा खुम्चिनु है, छफिदा भनेको के हो त? मोडिनु अथवा खुम्चिनु। त्यसै गरी अर्को हेरौँ थुकबेल ही भनेको चाहिँ विशेष, थुकबेली भनेको विशेष। त्यसै गरी अर्को छ छाकदोङ हादा भनेको चाहिँ चलाउनु, सञ्चालन गर्नु है, छाकदोङ हादा भनेको चलाउनु, सञ्चालन गर्नु। त्यसै गरी अर्को छ इन्गुन, इन्गुन भनेको नजिकै है, वरिपरि, नजिकै वरिपरि। त्यसै गरी अर्को छ छोगेर्यु भनेको चाहिँ शङ्खे किरा, छोगेर्यु भनेको के अरे त? शङ्खे किरा है। त्यसै गरी अर्को छ हेजोर्यु भनेको चाहिँ समुद्रिक लेउ, हेजोर्यु भनेको के अरे त? सामुद्रिक लेउ। त्यसै गरी अर्को छ अरियु, अरियु भनेको माछा भइगयो, अरियु भनेको माछा। त्यसै गरी अर्को छ सानप, सानप भनेको उद्योग है, व्यवसाय उद्योग। त्यसै गरी अर्को छ हेयाङ, हेयाङ भनेको समुद्र भयो, हेयाङ भनेको समुद्र। त्यसै गरी अर्को छ छावन, छावन भनेको प्राकृतिक स्रोत है, छावन भनेको प्राकृतिक स्रोत। त्यसै गरी अर्को हेरौँ सुसानमूल भनेको चाहिँ सामुद्रिक उत्पादन है, सामुद्रिक उत्पादन सुसानमूल भनेको। त्यसै गरी अर्को छ खोङ्गुप, खोङ्गुप भनेको चाहिँ आपूर्ति है, खोङ्गुप भनेको आपूर्ति। त्यसै गरी अर्को छ यखाल, यखाल भनेको चाहिँ भूमिका, यकाल भनेको भूमिका। त्यसै गरी अर्को छ थामदाङ हादा भनेको चाहिँ जिम्मेवारी लिनु है, थामदाङ हादा भनेको जिम्मेवारी लिनु। त्यसै गरी अर्को छ साम्यन भनेको चाहिँ तीन तह, साम्यन भनेको तीन तह है। त्यसै गरी अर्को हेरौँ फादा, फादा भनेको समुद्र, फादा भनेको समुद्र। त्यसै गरी अर्को हेरौँ थुल्ल सादा भनेको चाहिँ घेर्नु है, थुल्ल सादा भनेको घेर्नु। त्यसै गरी अर्को छ छखा हान भनेको उपयुक्त है, छखा हान भनेको उपयुक्त। त्यसै गरी अर्को छ वानग्याङ, वानग्याङ भनेको वातावरण है, वानग्याङ भनेको वातावरण। त्यसै गरी अर्को छ सेङसान्याङ भनेको चाहिँ उत्पादन दर है, सेङसान्याङ भनेको के हो त? उत्पादन दर।
सो त्यसै गरी अर्को हेरौँ खिजुन। खिजुन भनेको मापदण्ड भयो, खिजुन भनेको मापदण्ड। त्यसै गरी अर्को छ फिजुङ। फिजुङ भनेको चाहिँ हिस्सा है, फिजुङ भनेको हिस्सा। त्यसै गरी अर्को छ फोहाम थोइदा भनेको समावेश हुनु है, फोहाम थोइदा भनेको समावेश हुनु। त्यसै गरी अर्को छ थोङहाय भनेको चाहिँ मार्फत, थोङहाय भनेको मार्फत। त्यसै गरी अर्को छ यङयाङसो भनेको चाहिँ पौष्टिक तत्त्व है, यङयाङसो भनेको पौष्टिक तत्त्व। यो धर्क चाहिँ यो होइन है, यो मिस्टेकले टाइप भएको है, यो चाहिँ यङयाङसो है। सो त्यसै गरी अर्को हेरौँ फुङबु हादा भनेको चाहिँ प्रशस्त हुनु, फुङबु हादा भनेको प्रशस्त हुनु। त्यसै गरी अर्को छ खोफुमजिल भनेको चाहिँ उच्च गुणस्तर, खोफुमजिल भनेको के अरे त उच्च गुणस्तर। त्यसै गरी अर्को छ खोबुगा खाछी भनेको चाहिँ उच्च मूल्य वस्तु है, उच्च मूल्य वस्तु। सो त्यसै गरी अर्को हेरौँ फम्वी। फम्वी भनेको चाहिँ दायरा है, दायरा। त्यसै गरी अर्को छ वाक्ते थोइदा भनेको विस्तार हुनु, वाक्ते थोइदा भनेको के अरे त विस्तार हुनु है। सो त्यसै गरी अर्को हेरौँ तुवान। तुवान भनेको अनि फेरि, तुवान भनेको अनि फेरि। त्यसै गरी अर्को छ सुजिल। सुजिल भनेको पानीको गुणस्तर, सुजिल भनेको पानीको गुणस्तर। त्यसै गरी अर्को छ छोजल आधा। छोजल आधा भनेको मिलाउनु है, छोजल आधा भनेको मिलाउनु। त्यसै गरी अर्को छ सेन्स। सेन्स भनेको सेन्सर है, सेन्स भनेको सेन्सर। त्यसै गरी अर्को छ फेनुवा। फेनुवा भनेको परिवर्तन, फेनुवा भनेको परिवर्तन। सो त्यसै गरी अर्को छ सिलसिगान भनेको चाहिँ अहिले अथवा तत्कालै, सिलसिगान भनेको अहिले अथवा तत्काल। त्यसै गरी अर्को छ यो युलसङ भनेको चाहिँ प्रभावकारिता, युलसङ भनेको के हो त प्रभावकारिता। त्यसै गरी अर्को छ छिनवानग्याङ भनेको चाहिँ वातावरण मैत्री, छिनवानग्याङ भनेको के हो त वातावरण मैत्री। त्यसै गरी अर्को छ फाङबब। फाङबब भनेको तरिका विधि, फाङबब भनेको तरिका विधि। त्यसै गरी अर्को छ खेबाल आधा भनेको चाहिँ विकास गर्नु, खेबाल आधा भनेको विकास गर्नु है। सो त्यसै गरी अर्को हेरौँ छुबियन। छुबियन भनेको वरिपरि, छुबियन भनेको वरिपरि। त्यसै गरी अर्को छ मोनिटरिङ भनेको मोनिटरिङ अथवा निगरानी भनेर बुझिन्छ है। त्यसै गरी अर्को छ खाङवा हादा भनेको चाहिँ जोड दिनु, खाङवा हादा भनेको जोड दिनु। त्यसै गरी अर्को छ मिरे। मिरे भनेको चाहिँ भविष्य, फ्युचर है, मिरे भनेको भविष्य। त्यसै गरी अर्को छ सेदे। सेदे भनेको चाहिँ युग अथवा समय, युग अथवा समय है। त्यसै गरी अर्को हेरौँ छेगोङ हादा भनेको चाहिँ उपलब्ध गर्नु, छेगोङ हादा भनेको उपलब्ध गर्नु। त्यसै गरी अर्को छ थेउदा। थेउदा भनेको तताउनु, थेउदा भनेको तताउनु है। त्यसै गरी अर्को छ थेउदा, यो पनि के हो त थेउदा छ, यो चाहिँ के हो जलाउनु है। यहाँ डिफ्रेन्स छ, यो डुप्लिकेट थेउदा हुँदाखेरि तताउनु, ओरिजिनल थेउदा हुँदाखेरि जलाउनु है। त्यसै गरी अर्को छ नोगिदा। नोगिदा भनेको चाहिँ पगाल्नु है, नोगिदा भनेको पगाल्नु। त्यसै गरी अर्को छ फोगवान आधा भनेको सुरक्षित राख्नु अथवा भण्डारण गर्नु है, फोगवान आधा भनेको सुरक्षित राख्नु अथवा भण्डारण गर्नु। त्यसै गरी अर्को हेरौँ छुक्चङ हादा भनेको चाहिँ नाप्नु, मापन गर्नु, छुक्चङ हादा भनेको नाप्नु, मापन गर्नु। त्यसै गरी अर्को छ ख्योछे छागप भनेको चाहिँ फेर्ने अथवा बदल्ने काम है, ख्योछे भनेको फेर्नु अथवा बदल्नु, छागप भनेको काम है। त्यसै गरी अर्को छ फोक्चाङ। फोक्चाङ भनेको पोसाक, फोक्चाङ भनेको पोसाक है। त्यसै गरी अर्को छ सुन्छ। सुन्छ भनेको क्रम, सुन्छ भनेको क्रम। त्यसै गरी अर्को छ दोगु। दोगु भनेको औजार है, दोगु भनेको औजार। सो त्यसै गरी अर्को हेरौँ छाङबी। छाङबी भनेको उपकरण, छाङबी भनेको उपकरण। त्यसै गरी अर्को छ छुगा हादा भनेको चाहिँ थप गर्नु है, छुगा हादा भनेको थप गर्नु। त्यसै गरी अर्को छ सोम। सोम भनेको आवाज, सोम भनेको आवाज। र त्यसै गरी अर्को छ मुक्ता। मुक्ता भनेको बाँध्नु है, मुक्ता भनेको बाँध्नु। सो आजको हाम्रो च्याप्टर 47 को सम्पूर्ण मिनिङ चाहिँ यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले कण्ठ गर्नुहोला, नोट गर्नुहोला, पढ्नुहोला है। र आफ्ना साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ। र साथसाथै अन्तिममा जाँदा जाँदै एउटा गुड न्युज पनि के छ भन्दाखेरि हाम्रो इपिएस टपिकको चाहिँ 2026 को चाहिँ न्यू फर्म चाहिँ अब खुल्न लागेको छ, जुन चाहिँ अफिसियल्ली हिजो न्युज चाहिँ आइसकेको छ है। र साउनको 11 गतेदेखि चाहिँ 11 गतेदेखि 17 गतेसम्म चाहिँ हाम्रो फर्म खुल्ने भएको छ। सो तपाईहरु चाहिँ रेडी भएर बस्नुहोला। म्यानुफ्याक्चरिङतर्फ चाहिँ तपाईको 5000 कोटा र एग्रिकल्चरतर्फ 2000 कोटा र साथसाथै सर्भिसतर्फ 100 र यो फरेस्ट्रीतर्फ चाहिँ 100 गरी जम्मा 7200 कोटा चाहिँ खुलेको छ। सो यो चाहिँ हाम्रो लागि एकदमै गुड न्युज छ र तपाईहरु एकदमै धेरै मेहनत गरी पढ्नुहोला है र फर्मको लागि पनि रेडी भएर बस्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।